नमस्ते सम्पूर्ण साथीमा फेरि पनि स्वागत छ श्री लक्ष्मणले आज पनि अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि भन्नुपर्दामा चाहिँ हिजोदेखि मौसम चाहिँ एकदम चिसो छ कि घाम पनि लाग्न सकिरहेको छैन अनि पानी पनि पर्न सकिरहेको छैन, अनि त्यही भएर चाहिँ डुम्म भइरहेछ, एकदम जाडो छ हाम्रोतिर चाहिँ। हाम्रो भिडियो के कसो हुन्छ हेरेर साथ दिँदै गर्नु होला साथीहरू, अनि सँगसँगै लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। नेप्टे त्यसो नगर, दादाले पनि हेर्नुपर्छ। अहिले फोन फुट्छ है।
मैले त हेर्नुहुन्छ अनि यो चाहिँ अनि के छैन अन्त।
के छैन अन्त?
यो चाहिँ अर्को त नि दर्पणको सेवा।
अब चाहिँ साथीहरू म माम बसिदिन्छु। यो ठुट्टा चाहिँ सूर्यले यहाँनिर लिएर राखेको जाडो हुँदा ताप्नु भनेर। मैले चाहिँ पुत लगाइसकेँ भाँडामा चाहिँ साथीहरू, मास्काउने गाह्रो हुन्छ नि त, त्यही भएर चामलमा ल्याइसकेको छु भित्रबाट। धुनु पर्यो यसलाई। लड्नुहुन्छ है कान्छा, लड्नुहुन्छ है, नगर न त्यो, अहिले कुर्छु म फेरि। त के गरेँ हेर्नु न, पर्दैन छु रे, छु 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 छु। नगर न छोरो, नगर्नु भनेको त सुन्दैन त छोरो त। कसको छोरो है यस्तो?
हो, कस्तो हरियो भइसकेछ यो। कति जाडो छ जाडो त। साप्ने कहाँ जाँदैछ? पानीमा यो खानु पर्दैन। तँ कार्टुन देखाएको किन? चकचक गर्छस् किन गर्ने? चकचक गर्ने किन गर्ने छोरो? चकचक गर्ने रहेछ है मेरो छोरो त। फेरि हेर न, चिन्ता बजाउनु थाल्यो, चिन्ता बस्नु थाल्यो फेरि। पाक्यो साथीहरू। अक्का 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 कराई चाहिँ बसाउनु पर्छ। यस्तै जाडो हो, घरि घाम लाग्यो जस्तो, घरि के भएको दिन न पानी परिहाल्छ। तेल तान्छु म चाहिँ, तेलको बोतल त्यसतिर कुच्चिएको छ यसो भएर। चिसोले कि दाउरा पनि बल्दैनको, चिसो जस्तो छ। मकै भुटेको थियो, मसला लाउनु पर्ने हुन्छ।
लाउँछु म। चन्दन पातको साथीहरू होइन, यसले गर्नु पर्ला। यताको चाहिँ सबै हेर्नु है, यो फुटाएछ कुखुराले भन्नु न, कस्तो कुखुराले फुटाएर के सबै। यो पनि चर्कै हालेको रहेछ हेर्नु त, यो पनि हेर्नु चर्कै हालेको यो कुखुराले त। तिनजना उसिनेको छु। यसलाई चाहिँ यहाँ माथि राखिदिउँ न हौ, केही छैन नै फेरि राख्ने ठाउँ नै। पक्की हुँदैछ साप्तेनको लागि। चिसो लागिरहेछ एकदम यसलाई चाहिँ साथीहरू, गाह्रो भइरहेछ यसलाई। साप्तेन चाहिँ साथीहरू मैले सुताएँ, भित्र चाहिँ अन्डा पाक्दैछ। बाहिर मौसम जस्तो भइरहेछ साथीहरू, न घाम लागिरहेछ न के भइरहेछ, लुगा सुकाएको सुकिरहेको छैन। पकेको छ। चल्छु है त। कसले चाहिँ यस्तो गरेको यहाँ चाहिँ, कसको काम हो? पनि फुटेको छ। कस्तो के लिँदैन।
चना साथीहरू लगाउनु पर्यो। मिठो भएछ चना त, पिरो नलानु अझ पकाउनु फेरि भात खाँदैछु। अन्डा खाँदै बस्दैछ छोरा। साथीहरू मैले चाहिँ खाना खाइसकेँ होइन। अनि खाना खाइसकेपछि चाहिँ सुँगुर चारो यताउता, अनि छोरा पनि उठ्यो, अनि खानाहरू दिएँ। अनि म चाहिँ अब के बनाउँदैछु भने खिर बनाउँदैछु है साथीहरू। मुनघरबाट चाहिँ आमाले चाहिँ दुध ल्याइदिनु भएको छ। अब चाहिँ म दुध बसाउँछु। मैले चाहिँ पकाएको छुइनँ साथीहरू, फर्स्टको चोटि है कस्तो हुँदो रहेछ। गाउँले चामल है साथीहरू, यसलाई चाहिँ म पखालेर अब लगाइदिन्छु। खै गाउँले चामल हो न, गाउँले हौ घाँचेले चाहिँ धुराएको यसो गर्नुपर्छ है। यति पनि पाक्छ पाक्दैन।
पहिला म चामल लाउँछु, त्यसपछि चाहिँ अलिकति पाक्छ पाक्दैन, धेरै पो हुन्छ। ल म त्यो पनि पाक्दैन होला बा, कस्तो हुन्छ। म चाहिँ फर्स्ट टाइम साथीहरू चिनी, यो चाहिँ होइन अलिकति चिनी पनि हाल्नुपर्ने हुन्छ, गुलियो हुँदैन नि त। अनि यो चाहिँ नुहाङ र सुक्ने छ, हालिदिन्छु म त्यत्तिकै, म भाजेर लाउँछु है। साथीहरू यति नै हुन्छ, धेरै पनि नमिठो हुन्छ क्या। थकेले चिलायो। यस्तो पोका परिहाल्छ कि। मेरो छोराले पस्किँदैछ अरे सबै। म चाहिँ बाहिरमा गएको थिएँ, त्यो छ मेरो छोरा।
म लान्छु उता जाऊ, तिमी आउन।
मेम्बर पनि कहाँ पुऱ्याइरहेको छ। मैले फर्स्टचोटि पकाएको खिर,
यहाँ आउन मसँग। भाइ चाहिँ
त्यही बेला चारो पकाउँछु।
मेरो पनि चारो पकाउनु।
पुरा बनाउनु भएको छ।
ठुल्ठुलो भङ्गुले म त कहिले
कहिले हो कहिले आज पानी पऱ्यो भने त।
खोइ पानी
हिजो बेलुका पऱ्यो कि के अलिअलि हिजो बेलुका
अलिअलि छिटायो पानी अलिअलि छिटायो।
हिजो छिटाएछ नि।
खै त नेता भाग्नु न न पस्कामो भएछ सबै थोक दिने रहेछ।
ल त्यसो गरे
ओइ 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 नगर्न छ्या पुर्जा।
त्यो त म कुटी कुटी लगाइदिइहाल्छु। कुटी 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 सक्दैनलाई चाहिँ है।
गिल्लो न गिलो बनाएछ
अब पाक्यो कि पाक्यो होला। फर्स्टचोटि खिरी बनाएको है।
पाएको
उता हेर्नु न अब मेरो खिरी।
कुचु
मिठो छ नि त, गुलियो न गुलियो छ जस्तो।
कुचु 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 आङ्गुजी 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 आङ्गुजी।
पुरा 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 ओइ ओइ ओइ
तिमी चाहिँ केटी मान्छे भन्दा अलिक छोराको चाहिँ चकचक धेरै हुन्छ र।
आज मैले चाहिँ अभिषणको त ज्ञान आएन।
खानु न। झन्डै अघि मैले नुन लगाएको त्यो नुन ल धेरै गरौँ। गुल्ला खाँदैन यसले, गुल्ला त लगाएको थिएँ अलिकति, यो गुल्ला हुन्छ होला भनेर। साँच्ची नै मेरो जतिको छोरा कसै छैन होला चकचकी।
तपाईँ चाहिँ के खानु?
चाहिँ आँटो थिएको चम्ची यसको बाउले एउटा भात दिइसक्यो।
के हो
अस्ति हाम्रो यहाँको मम्मी
अँ
भरे बेलुका पऱ्यो नि बैठक
अँ अरे म त छोरा फेरि राधा आमालाई चाहिँ भनेको र हामीलाई त होइन।
हिजो भनी पठाएको रे त नि।
सँगै
आम्मामा सुनेर के भएको,
नचिन्दा कतिखेर आयो त अगाडि
नाच्यो।
सकिला दिदीहरू 12:30 बजे अरे।
अहिले त ऊ पनि नाच्दैछ होला
रुसा
सकिला। अस्ति आमाको फुकायो भएछ नि।
परे त झन् चम्किने त।
भाषण पनि ठोक्दै थियो
को
बबिनी होला।
च्यात्त एकचोटि खिचिदिउँ नि।
साप्टेन पर भित्तामा आमामामा।
दुई हातले निचाउँदैछ। मिठो छ।
आज बिहान चाहिँ गयो कि होइन?
गएको नि 12 बजी आएको, 12 बजी आएको, 10 बजी गएको नानी पुऱ्याउँदै यस्तो क्या देवा त छक्कै परेको घोराङ कुट्दै फेरि भरे चेन खोज्नुहुन्छ, यता खोज्नुहुन्छ, उता खोज्नुहुन्छ, छैन।
गएकै
पाप्रा बस्छ होइन फेरि त भात जस्तो यस्तो पो भयो त मेरो त।
कम यसो सानो कम।
को त कति खानु
भात खाएकै
भात खाएको चिन्नु भएन।
अँ कति खाने खाएँ
झनै अर्क्यो
पानी पनि बाउलाई। अन्त धनी मैले तल्लो घरमा खाएँ धेरै
देवा पो छक्क
न ऊ यसले गुलियो खानेन।
गर्नु भनेको अनि त्यसमा छिटो गर्नु न छक्क भएर घोडा कुर्तेको त।